नेपाली कांग्रेसले मचायो संसद बैठकमा हंगामा। प्रधानमन्त्री प्रचण्डलाई प्रदीप पौडेलले सोधे, यो देश सरकारले चलाइरहेको छ कि अन्य कुनै देशले? छाउगोठमा बलात्कृत किशोरीलाई न्यायसहित क्षतिपूर्तिको व्यवस्था मिलाउन सांसदहरूको माग। काठमाडौँमा निरन्तर आइरहेको मेलम्चीको खानेपानी आजदेखि बन्द। मेलम्चीमा बाढी पहिरोले तनावग्रस्त हुने देखिएपछि आजदेखि खानेपानी बन्द गर्दै सत्तारूढ दलका सांसदले सोधे, अमेरिकी एयरफोर्सका 5वटा जहाज किन आए नेपाल? संसदीय छानबिन समितिले सत्ताको प्रभावका कारण निष्पक्ष काम गर्न नसक्ने चित्रबहादुर केसीको भनाई। रवि लामिछानेलाई जेल खोज्नुपर्ने माग। 3 दिनदेखि हराइरहेकी 22 वर्षीय युवतीको भेटियो शव। सत्ताको चापले आफ्नो कोल्टामा पार्न काङ्ग्रेस सभापति शेरबहादुर देउवाको सक्रियता, कहिले एमालेतिर कहिले माओवादीतिर, प्रचण्ड र ओलीलाई फकाउन व्यस्त होला त सम्भव। नेपाली महिलालाई गैरकानुनी रूपमा कुवेत पुर्याइएकोमा सरकारको ध्यान आकर्षण। राष्ट्रिय स्वतन्त्र पार्टी रासोपाले तय गर्यो राजदूत सिफारिस मापदण्ड। पोखरेललाई 2 दिन एआइजी बनाउन गृहमन्त्री रवि लामिछानेको दबाब। के छ त्यस्तो रहस्यमय? यसबारेमा पनि सम्पूर्ण जानकारी आजको समाचारमा। सहकारी छानबिन समितिको क्षेत्राधिकारमा अहिले प्रश्न उठाउन शङ्कास्पद भएको काङ्ग्रेस महामन्त्री विश्वप्रकाश शर्माको भनाई। जीबी राईलाई रवि लामिछानेले भगाउँदैछन्। जीबी राईलाई पक्राउ गर्ने गृहमन्त्रीको नियत ठिक नभएको प्रकाश शरण महतको आरोप। बेलग्रेडमा अल्पत्र नेपाली युवालाई स्वदेश फर्काइयोस्, म्यान पावरलाई कारवाही गरियोस्, धनराज गुरुङको सरकारसँग माग। चिनिया उपविदेश मन्त्री नेपालको भ्रमणमा। पोखराको नीति बाँदर भएको क्षेत्रमा वैकल्पिक खेती, ज्येष्ठ नागरिकलाई निशुल्क निलम्बित मुख्य सचिव अर्याल योजना आयोगमा सरुवा।
यात्रा।
मुख्य सचिव नियुक्तिका लागि मन्त्री परिषदको बैठक, विधान समितिको बैठक पनि आज बस्ने तयारी। सबै स्थानीय तहले आज बजेट सार्वजनिक। बैतडीमा हराइरहेकी महिला 3 दिनपछि मृत अवस्थामा फेला। मेलम्चीमा बाढीले बगायो अस्थायी पुल। 2 महिनादेखि सम्पर्कविहीन 13 परिवारलाई हाजिर हुन निर्देशन। आज यी देशका प्रदेशमा मध्यमदेखि भारी वर्षाको सम्भावना। मौसम विभागले दियो यस्तो चेतावनी। मकवानपुरमा जङ्गली च्याउ खाँदा एकजनाको मृत्यु, 4 जना घाइते। 3 महिनाभित्रै त्रिवीको नतिजा प्रकाशित हुने शिक्षा मन्त्री सुमना श्रेष्ठको दावी। र एक साताभित्र एसी नतिजा प्रकाशन हुँदै नयाँ लेटर ग्रेडिङले धेरै फेल हुने अनुमान। यस्तो छ राष्ट्रिय परीक्षा बोर्डको तयारी। नेपाल पत्रकार महासंघ रौतहट शाखामा तालाबन्दी। अब हेर्नुहोस् पूरा समाचार। दर्शकवृन्द नमस्कार, युट्युब च्यानल नेपाली खबर मिडियामा तपाईहरूलाई हार्दिक स्वागत छ। यदि हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गरी नजिक रहेको बेल आइकनलाई दबाई हामीसँग जोडिनुहोला। दर्शकवृन्द सदा झैँ आज पनि हामी तपाईँहरूमाझ देशभरका विभिन्न समाचारका साथ उपस्थित भइसकेका छौँ। यो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। साथै कहाँदेखि हेर्दै हुनुहुन्छ, के भन्न चाहनुहुन्छ, तपाईँको मनमा लागेका प्रतिक्रिया कमेन्ट बक्समा छोड्न नभुल्नुहोला। दर्शकवृन्द, के तपाईँ हाम्रो च्यानलमा नियमित श्रोता हुनुहुन्छ? यदि नियमित हुनुहुन्छ भने तल कमेन्ट बक्समा नियमित अथवा रेगुलर लेख्नुहोस्। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्न नभुल्नुहोस् ताकि नयाँ समाचारका साथ हामी तपाईँहरूमाझ हरपल उपस्थित भइराख्नेछौँ। दर्शकवृन्द, हाम्रो समाचार अपडेट तपाईँहरूलाई के कस्तो लागिरहेका छन्, जस्तो लाग्छन् त्यस्तै प्रतिक्रिया छोड्न नभुल्नुहोला। सबै समाचारहरू अत्यन्तै महत्त्वपूर्ण भएकाले भिडियोलाई अन्तिमसम्म हेर्न पनि नभुल्नुहोस्। दर्शकवृन्द, आउनुहोस् आजको पहिलो खबरतर्फ लागौँ। राष्ट्रिय परीक्षा बोर्डले यस वर्षको माध्यमिक शिक्षा परीक्षा एसई नतिजा अबको एक साताभित्र प्रकाशित गर्ने भएको छ। राष्ट्रिय परीक्षा बोर्डले अहिले यसका लागि तयारी भइरहेको जनाएको छ। यसअघि नै बोर्डले असार दोस्रो साताभित्र नतिजा प्रकाशन गर्ने लक्ष्य लिएको थियो। राष्ट्रिय परीक्षा बोर्ड परीक्षा नियन्त्रण कार्यालय कक्षा 10 का उपनियन्त्रक भक्त गोदारले अबको एक साताभित्र नतिजा प्रकाशन गरिने जानकारी दिएका छन्। एक साताभित्र नतिजा प्रकाशन गर्ने गरी तयारी गरेका छौँ। केही समस्या नभए एक साताभित्र नतिजा प्रकाशन हुन्छ। परीक्षा बोर्डले जेठ 23 नै नतिजाको जानकारी गराउन इच्छुक सङ्घ संस्थालाई निवेदन पेश गर्न आह्वान गरिसकेको छ। बोर्डका अनुसार एसएमएस, आइभीआर, टेलिफोन र वेबसाइट सेवाको माध्यमबाट यसै नतिजा जानकारी दिनुपर्नेछ। एसएमएसबाट प्रकाशनका लागि एकमुष्ट 40,000 र एसएमएसबाट प्रकाशनका लागि एकमुष्ट 40,000, वेबसाइटबाट प्रकाशन गर्न 20,000, एमएस र वेबसाइट सेवाका लागि 60,000 र एसएमएस, आइभीआर र वेबसाइटबाट सेवाको लागि 1 लाख रुपियाँ तोकेको छ। 2080 सालको एसई परीक्षा चैत्र 15 गतेदेखि 27 गतेसम्म सञ्चालन भएको थियो। बोर्डका अनुसार परीक्षामा सहभागी हुन 5,04,000 विद्यार्थीले फारम भरे पनि 4,67,000ले मात्रै परीक्षा दिएका थिए। परीक्षा फारम भरेका 37,000 भन्दा बढी विद्यार्थी अनुपस्थित रहेका थिए। प्रवेशपत्र लिएका मध्ये पनि 8,000 भन्दा बढी परीक्षार्थी अनुपस्थित रहेका थिए।
साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। कोशी, मधेस, बागमती र गण्डकी प्रदेशका अधिकांश भूभागमा र लुम्बिनी प्रदेशका पूर्वी भूभागमा हाल मनसुनी प्रणालीको प्रभाव देखिएको छ। मौसम पूर्वानुमान महाशाखाका अनुसार कोशी, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही तथा मधेस, कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षाको सम्भावना रहेको छ। साथै कोशी र गण्डकी प्रदेशका पहाडी भूभागका एक दुई स्थानमा भारी वर्षाको सम्भावना छ। आज राति देशभर आंशिकदेखि साधारणतया बदली रहनेछ। कोशी, मधेस, बागमती, गण्डकी र लुम्बिनी प्रदेशका केही स्थानमा साथै कर्णाली र सुदूरपश्चिम प्रदेशका थोरै स्थानमा मेघगर्जन र चट्याङसहित हल्कादेखि मध्यम वर्षा हुने भएको छ। साथै कोशी, मधेस र बागमती प्रदेशका थोरै स्थानमा पनि भारी वर्षाको सम्भावना रहेको मौसम पूर्वानुमान महाशाखाले जानकारी दिएको हो। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। 3 दिनदेखि बेपत्ता रहेकी दार्चुलाकी एक महिला आज बैतडीमा मृत फेला परेकी छन्। दार्चुलाको लेकम गाउँपालिका 4 दम सैनिकी 22 वर्षीय हेमन्ती गिरी मृत अवस्थामा फेला परेको बैतडीका प्रहरी प्रवक्ता नायब उपरीक्षक बलराम पौडेलले जानकारी दिए। हेमन्तीको शव बैतडीको दशरथचन्द नगरपालिका 6 स्थित महाकाली र चमेलिया नदीको दोभान खुटिया भन्ने स्थानमा फेला परेको हो। स्थानीय बासिन्दाले शव देखेपछि प्रहरीलाई खबर गरेका थिए। प्रहरीको टोलीले घटनास्थलको कार्य गरिरहेको जानकारी दिएको छ। यही असार 8 गते घरबाट हराइरहेकी हेमन्ती आज बिहान फेला परेकी हुन्। मृत भेटिएकी महिला विवाहित रहेको खुल्न आएको छ। घटनाका विषयमा थप अनुसन्धान भइरहेको जिल्ला प्रहरी कार्यालय बैतडीले जनाएको हो। दर्शकवृन्द, त्यसगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद प्रदीप पौडेलले देश सरकारले चलाइरहेको छ कि अन्त कतैबाट चलेको छ भन्दै प्रश्न गरेका छन्। प्रतिनिधि सभाको आज सोमबारको बैठकमा शून्य समयमा बोल्दै उनले यस्तो बताएका हुन्। उनले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले मन्त्रीहरूले आफूले भनेको नमानेको कुरा बताएको उल्लेख गर्दै प्रधानमन्त्रीय पद्धतिमा योभन्दा लज्जास्पद कुरा के हुन्छ भन्दै प्रश्न समेत गरेका छन्। सरकारमा बसेर प्रश्न सोध्नेहरूको जवाब कसले दिने भन्ने उनको अर्को प्रश्न छ। उनले सरकार अराजकतिर गइरहेको बताएका छन्। उनले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेले विदेशीलाई सूचना बेच्ने व्यक्ति संसदमा रहेको अभिव्यक्ति दिएको र रक्षा मन्त्री हरि उप्रेतीले आइतबार सांसदका प्रश्नको जवाब दिने क्रममा दिएको अभिव्यक्ति पदीय मर्यादा अनुरूप नरहेको जिकिर गरेका छन्। केही दिन अघि गृहमन्त्रीज्यूलाई विदेशीलाई सूचना बेच्ने व्यक्ति यही संसदमा रहेको अभिव्यक्ति दिनुभएको थियो। हिजो मात्रै रक्षा मन्त्रीज्यूले प्रश्नहरूको उत्तर दिने सन्दर्भमा जे अभिव्यक्ति राख्नु भएको छ त्यो उहाँको पदीय मर्यादा अनुरूप छ भन्ने मलाई लाग्दैन। बजेट आयो, सबैभन्दा बढी बजेट आएको भौतिक पूर्वाधार तथा यातायात मन्त्रालयदेखि सबैभन्दा कम बजेट भएको ज्येष्ठ नागरिक मन्त्रीसम्म आफ्नो हात जगन्नाथ भनेको जस्तै आफ्नो निर्वाचन क्षेत्रमा मात्रै बजेट लैजानु यो लज्जास्पद कुरा छ, यसलाई सच्याउनु पर्ने उनले माग गरेका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली कांग्रेसका सांसद डा प्रकाश शरण महतले उपप्रधान एवं गृहमन्त्री रवि लामिछानेमाथि कुरा बढी र काम भने उल्टो गर्ने बाटो रहेको र बाटो हिँडेको आरोप लगाएका छन्। आइतबार आज संसद भवन बाहिर सञ्चारकर्मीसँग उनले यस्तो बताएका हुन्। गृहमन्त्रीले अहिलेसम्म बोलेका कुराहरू कुनै पनि दिगो र सत्य नभएको दावी समेत गरेका छन्। उनले जीबी राईलाई आकाश पातालबाट खोजेर ल्याउने भनेर गृहमन्त्रीले धेरै पहिला भने पनि हालसम्म पक्राउ गर्न नसकेको बताएका छन्। उनले जीबी राईलाई पक्राउ गर्न गृहमन्त्री इच्छुक नदेखिएको बताउँदै पक्राउ गरी अनुसन्धान भए गृहमन्त्री आफै फस्न सक्ने डर रहेको उनको भनाइ छ। गृहमन्त्री कुरा धेरै गर्नुहुन्छ, काम उल्टो गर्नुहुन्छ। उहाँले अहिलेसम्म जे जे बोल्नु भएको छ फेरस्तीलाई केलाउने हो भने कुनै पनि दिगो हुने सत्य कुरा छैन। उहाँले जीबी राईको बारेमा आकाश पाताल गरेर ल्याउँछौ भन्नुभएको थियो, कुनै त्यस्तो ल्याउने नियत देखिँदैन। उहाँ आयो र उसले बयान दियो भने झन अप्ठ्यारो पर्न सक्छु भन्ने लागेको हुन सक्छ। कुरा बढी काम उल्टो। सांसद महतले प्रधानमन्त्री दाहालले पनि धेरै कुरा बोल्ने विश्वास दिलाउने तर काम भन्ने सिंहको नभाँच्ने बताएका छन्। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सरकार कति दिनको होला, चल्छ कि चल्दैन, केही दिनपछि सरकार जाँदैछ रे भन्ने दुविधा उत्पन्न गराउने कोसिस भएको देख्छु, तर हामीलाई हटाउन त्यति सजिलो छैन। संसदमा हाम्रो जादुमय नम्बर छ, त्यो जादुले अनेक गरेर मिलाइहाल्छ। यो भनाई प्रधानमन्त्री समेत रहेका नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्डको हो। एक सार्वजनिक कार्यक्रममा प्रचण्ड आफू जादुगर रहेको र आफूलाई कसैले हटाउन नसक्ने जस्तो भावमा प्रस्तुत भए। संसदमा 32 सांसद रहेका आफ्ना सांसदलाई जादुमय सांसद रहेको बताउँदै आफू पूरा कार्यकाल प्रधानमन्त्री रहने प्रचण्डको भनाइ छ। नेकपा एमालेसँगको सत्ता सहकार्यमा असहज महसुस गरिरहेका प्रचण्डले नयाँ अस्त्रका रूपमा जादुगरको बोली प्रयोग गरेका छन्। उसो त प्रचण्डले एमालेसँगको सहकार्यलाई तोड्दै 5 वर्ष प्रधानमन्त्री बन्ने र सरकार चलाउने आत्मविश्वास देखाएका छन्।
पार्टीसँग जादुवाला नम्बर रहेकाले त्यो सम्भव रहेको प्रचण्डको विश्वास छ। प्रतिनिधि सभामा 32 सिटसहित तेस्रो शक्तिको रूपमा रहेका प्रचण्ड अहिले सरकारको नेतृत्व गरिरहेका छन्। यिनै प्रचण्ड अहिले सत्ताको खेलमा आफू शक्तिशाली रहेकाले कसैले हटाउन नसक्ने बताइरहेका छन्। अघिल्लो निर्वाचनमा नेपाली काङ्ग्रेससँग गठबन्धन गरेर चुनाव लडेका प्रचण्डले निर्वाचन प्रस्ताव नेकपा एमालेसँग सहकार्य गरेर प्रधानमन्त्री बने, तर विश्वासको मत लिएको केही समयमै एमालेसँगको सहकार्य तोडेर फेरि नेपाली काङ्ग्रेसको सहयोगमा पुनः विश्वासको मत लिए। एमालेसँगको सहकार्य तोडेको एक वर्षमै गत पुसमा फेरि प्रचण्डले काङ्ग्रेसलाई लत्याउँदै एमाले र रासपा लगायतका दलसँग मिलेर आफ्नो पद झुकाए। सत्ता परिवर्तन गरेको एक वर्ष बित्न नपाउँदै प्रचण्डले फेरि सरकार फेरबदलको मुड बनाएको बुझ्न सकिन्छ। सरकारले बजेट ल्याएपछि सत्तारूढ दलकै सांसदहरूले त्यसको विरोध गरे। सबैभन्दा धेरै एमाले अध्यक्ष ओली र एमालेका शीर्ष नेताहरूले माओवादी केन्द्रित बजेट ल्याएको आरोप लगाएपछि प्रचण्ड चिडिएका छन्। तर यही कारणले सरकार फेरबदल हुने सम्भावना नभए पनि प्रमुख प्रतिपक्षी दल नेपाली काङ्ग्रेसले संविधान संशोधनको मुद्दालाई सरकार परिवर्तनको अस्त्रको रूपमा लिएको छ। नेपाली काङ्ग्रेसले एमाले र माओवादीलाई नै यो प्रस्ताव गरिरहेको बुझ्न सकिन्छ। उसो त सत्तारूढ दलका सांसदहरू सरकार पूरा कार्यकाल चल्ने र गठबन्धनमा कुनै मतभेद नरहेको बताउँछन्। माओवादीका सांसद माधव सापकोटा बजेटमा टिप्पणी गरेकै कारण सरकार नढल्ने बताउँछन्। उनले एमाले र माओवादीका बीच कुनै पनि मतभेद नरहेको र सांसदहरूले गरेको टिप्पणीलाई ठूलो अर्थमा बुझ्न नहुने उनको भनाइ छ। सरकार परिवर्तनको हल्ला सत्य होइन, बजेटमाथि टिप्पणी गरेकै कारण सरकार परिवर्तन हुँदैन। यो सरकारले पूरा कार्यकाल काम पाउँछ। सापकोटा भन्छन्, एमाले र माओवादी बीच कुनै पनि त्यस्तो मतभेद छैन र हुनु पनि हुँदैन। माओवादी केन्द्र मात्रै होइन, एमाले पनि सरकार परिवर्तन गरिहाल्ने अवस्थामा नरहेको दावी गरिएको छ। आन्तरिक रूपमा भने एमाले निरन्तर काङ्ग्रेससँग विभिन्न चरणमा छलफल चलाइरहेको छ। तर सार्वजनिक रूपमा भने नेकपा एमाले तत्काल सत्ता फेरबदल नहुने बताइरहेको छ। नेकपा एमालेका प्रमुख सचेतक महेश बर्तुला पार्टीका आफ्ना अडान र विचार हुने र ती विचार प्रकट भए सरकार पनि परिवर्तन गर्ने मनसाय नभएको बताउँछन्। उनले बजेटमा सरकारले कमजोरी गरेको र त्यसबारे टिप्पणी गर्दा अन्यथा लिन नहुने बताए। सरकारमै रहे पनि सरकारका गलत कामबारे एमाले विरोध गर्ने र सच्याउने बर्तुलाको विश्वास छ। बर्तुलाले प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डको कमान्डमा देश अगाडि बढ्ने बताए। यो सरकार 5 वर्षै चल्छ, कसैले भत्काउन सक्दैन, भत्काउन नसक्ने गरी छ। तेस्रो दल भएर पनि सरकारको नेतृत्वमा पुग्ने गरी अवस्था जुन बन्यो त्यो उहाँले राख्नु भएको कुरामा कतै न कतै सत्यता होला। उनले भने नेकपा एमाले वा सत्ता घटक दलका कोही पनि मान्यजीहरूले प्रधानमन्त्रीलाई अटेर गर्ने भन्ने कुरा हुँदैन। प्रधानमन्त्रीको कमान्डमा देश अगाडि बढ्छ, प्रधानमन्त्री बलियो हुनुहुन्छ।
दर्शक महानुभाव, त्यसैगरी राष्ट्रिय स्वतन्त्र पार्टी रासपाका सभापति रवि लामिछानेले आफूहरू पार्टी स्थापनाको उद्देश्यमा अडिग र गन्तव्यमा स्पष्ट रहेको बताएका छन्। पार्टी स्थापनाको दोस्रो वर्ष पूरा भएको अवसरमा आफ्नो सामाजिक सञ्जाल मार्फत शुभकामना सन्देश जारी गर्दै सभापति लामिछानेले पार्टीको वैचारिक स्पष्टतासँगै राजनीतिक परिपक्वता हासिल गरेर पार्टी स्थापनाको उद्देश्य पूरा गर्न प्रतिबद्ध रहेको बताएका हुन्। उनले पार्टी स्थापनाको 2 वर्षको यात्रा चुनौतीविहीन नभए पनि संसद र सरकार मार्फत सबैको ध्यान तान्न सफल भएको बताए। रासपा जन्मिएको 2 वर्ष भयो, हामी हाम्रो उद्देश्यमा अडिग छौँ, गन्तव्यमा स्पष्ट छौँ। कुरा बाटोको हो, बाटो त कहिले पहिरो जान्छ, कहिले ढुङ्गा खस्छ। आम नागरिक एवं रासपा परिवारका तमाम सदस्य शुभचिन्तकको आशा र अपेक्षा सहितका अग्ला अग्ला पहाड काँधमा बोकेर हामी अहिले भिरको बाटो सिस्नो समाउँदै हिँडिरहेका छौँ। 21 सांसदले एक वर्षमा सिङ्गो सदनको ध्यान तान्यौँ, 4 मन्त्रीले सिङ्गो देशको ध्यान तान्दैछौँ, सभापति लामिछानेले शुभकामना सन्देशमा लेखेका छन्। रासपाले स्थापना दिवसका अवसरमा आज पार्टीको केन्द्रीय कार्यालय वनस्थलीमा चियापानको कार्यक्रम गरेको छ। चियापान कार्यक्रममा अघि पार्टी केन्द्रीय समितिको बैठक बसेको थियो। बैठकमा सदन सरकारको संक्षिप्त समीक्षा र शुभकामना आदान प्रदान भएको पार्टीका सहमहामन्त्री कविन्द्र बुढाकोटीले जानकारी दिए। दिउँसोदेखि साँझ 5 बजेसम्म सञ्चालन हुने चियापान कार्यक्रममा विभिन्न दलका शीर्ष नेताहरू सहभागी भएका छन्।
दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेलाई निलम्बन गर्न माग गरिएको मुद्दामा आज सुनाइ भइरहेको छ। उक्त मुद्दा न्यायाधीश द्वय सपना प्रधान मल्ल र सारङ्गा सुवेदीको इजलासमा सुनाइ भएको हो। बहसका लागि 1 घण्टाको समय निर्धारण गरिएको छ। आज रिट निवेदकका तर्फबाट अनुपम भट्टराईले बहस गरिसकेका छन् भने त्यसपछि अधिवक्ता रमण कर्णले बहस गरिरहेका छन्। उनीपछि वरिष्ठ अधिवक्ता सुरेन्द्र भण्डारी र दिनेश त्रिपाठीले बहस गर्ने भएका छन्। बहसका क्रममा न्यायाधीश सपना प्रधान मल्लले सहकारी प्रकरणको अनुसन्धान गर्न गठन गरिएको संसदीय छानबिन समितिलाई कसरी हेर्ने भन्दै प्रश्न गरेकी थिइन्। साथै महाधिवक्ताको पत्र वैधानिक छ कि छैन भनेर उनले बहसमा सहभागी अधिवक्ताहरूलाई प्रश्न सोधेकी थिइन्। रिटकर्ता
को तर्फबाट बहस सकिएपछि सरकार र लामिछानेका वकिलले बहस गर्ने भएका छन्। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले सत्ता साझेदार दल राष्ट्रिय स्वतन्त्र पार्टी रासपाको दोस्रो स्थापना दिवसमा सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासपाको 2 वर्षप्रति तपाईँको समीक्षा के छ भन्ने पत्रकारसँगको प्रश्नमा उनले भने, म यहाँ आएर सहभागी हुनु नै मेरो समीक्षा हो। रासपाले शुक्रबार दोस्रो स्थापना दिवस मनाएको छ। त्यस अवसरमा पार्टी कार्यालय वनस्थलीमा आयोजित चियापान कार्यक्रममा सहभागी भएका प्रधानमन्त्री प्रचण्डले आफू सहभागी हुनु नै आफ्नो समीक्षा भएको बताएका छन्। रासपा सभापति लामिछाने प्रचण्ड नेतृत्वको क्याबिनेटमा उपप्रधान तथा गृहमन्त्री छन् भने रासपा सांसदहरू सुमना श्रेष्ठ र विराजभक्त श्रेष्ठ क्रमशः शिक्षा र खेलकुद मन्त्री छन्। आफू नेतृत्वको सरकारमा भएका कारण पनि रासपाप्रति प्रधानमन्त्री प्रचण्ड लचक छन्। संसदीय गणितको अप्ठ्यारोका कारण प्रधानमन्त्री प्रचण्ड रासपालाई सरकारमा अटाउनु पर्ने बाध्यतामा छन्। यद्यपि शुक्रबार बिहानै एउटा कार्यक्रममा उनले नयाँ दलहरूले पुराना दलहरूको सम्मान गर्न नसकेको आरोप लगाएका थिए। त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। सिन्धुपाल्चोकको अम्बाथान स्थित मेलम्ची खानेपानी आयोजनाको सुरुङको मूलद्वार आजदेखि बन्द गर्ने भनिएकोमा तत्काल बन्द नगरिने मेलम्ची खानेपानी विकास समितिले जनाएको छ। आजदेखि आयोजना बन्द गर्ने तयारी गरे पनि मेलम्ची नदीको पानी नधमेलेकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाइने समितिले जनाएको छ। बागमती प्रदेशमा मनसुन सक्रिय भइसके मनसुनजन्य विपदबाट आयोजना जोगाउन सरकारले आज आयोजना बन्द गर्ने तयारी गरेको थियो। गत जेठ 31 गते आयोजना बन्द गर्ने भनिएकोमा ठूलो वर्षा नहुँदासम्म पानी बन्द नगर्ने निर्णय भएपछि निरन्तर सञ्चालन गरिएको मेलम्ची खानेपानी विकास समितिका कार्यकारी निर्देशक रत्न लामिछानेले जानकारी दिए। बागमती प्रदेशमा मनसुन सक्रिय हुन थालेको ठूलो पानी आएर मेलम्ची नदीको पानीको बहाव बढ्न सक्ने र आयोजनामा क्षति हुन सक्ने जोखिम कम गर्न आजदेखि सुरुङको मूलद्वार बन्द गर्ने तयारी गरेका थियौँ। उनले भने आजको अवस्था हेर्दा नदीमा पानीको बहाव बढेको छैन, नदी पनि सफा छ। तत्काल आयोजना बन्द गरिहाल्नुपर्ने अवस्था नदेखिएकाले सावधानी अपनाएर उपत्यकामा पानी पठाउनेछौँ, अहिलेलाई बन्द हुँदैन। साथै आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। मन्त्री परिषदको बैठक आज बस्दैछ। आज हिजो बिहिबार नियमित बस्नुपर्ने बैठक स्थगित गरेर आजका लागि बोलाइएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयमा अपराह्न 5 बजेका लागि बैठक बोलाइएको कृषि मन्त्री ज्वालाकुमारी शाहले जानकारी दिइन्। आजको बैठकमा विभिन्न 11 देशका राजदूत नियुक्तिको सिफारिस गर्ने तयारी गरिसकिएको छ। हिजो बसेको सत्तारूढ प्रमुख दलको बैठकले राजदूतको भागमण्डा टुङ्गो लगाएको छ। बिहिबार साँझ सिंहदरबारमा बसेको प्रधानमन्त्री पुष्पकमल दाहाल, एमाले अध्यक्ष केपी शर्मा ओली, गृहमन्त्री लामिछाने बीचको छलफलले हाल खाली रहेका 11 देशको राजदूत भागमण्डा टुङ्गाएको हो। गत जेठ 24मा मन्त्री परिषद बैठकले भारत, अमेरिका, बेलायत, साउदी अरेबिया, दक्षिण Korea, Malaysia, Spain, Denmark, Israel, Qatar र पोर्चुगल गरी 11 देशको राजदूत फिर्ता बोलाएको थियो। बिहिबार साँझ 2 घण्टासम्म भएको तीन नेताबीचको छलफलमा नेकपा एमाले 8 देशको राजदूत पाउने समझदारी भएको छ। त्यस्तै राष्ट्रिय स्वतन्त्र पार्टीले 2 र माओवादी केन्द्रले 1 देशको राजदूत पाउने शीर्ष सहमति भएको हो। तीन नेताबीचको बैठकमा सहमतिबाट बजेट पास गर्ने, शीर्ष नेताहरूबीच उत्पन्न भएका असमझदारी छलफल गरेर टुङ्गाउने, गठबन्धन अझै कसिलो बनाउँदै जाने बारे पनि छलफल भएको बताइएको छ। दर्शकवृन्द, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। नेपाली काङ्ग्रेसका महामन्त्री विश्वप्रकाश शर्माले नेकपा एमालेका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीलाई गिरिबन्धु टी स्टेटको जग्गामा काङ्ग्रेसले कमिसन खाएर बेचेको आरोप प्रमाणित गर्न चुनौती दिएका छन्। बिहिबार काठमाडौँमा आयोजित लैङ्गिक समानता अभिवृद्धिका लागि नेपाल महिला सङ्घको भावी कार्ययोजना निर्माण विषयक कार्यशाला गोष्ठीलाई सम्बोधन गर्दै उनले यस्तो बताएका हुन्। उनले 2052 सालमा एमालेकै सरकार रहेको, 2060 सालको सरकार सूर्यबहादुर थापाको सरकार रहेको, तर काङ्ग्रेसले भूमि सुधार मन्त्रालयको जिम्मा नलिएको र 2078 सालमा केपी शर्मा ओलीकै सरकार रहेको भन्दै गिरिबन्धु टी स्टेट प्रकरणमा काङ्ग्रेसले यदि कुनै जग्गा कमिसन खाएर बेचेको र टुक्रा माटो भए पनि गिरिबन्धुको फाइल खोल्न र छानबिन समिति बनाउन चेतावनी दिए। उनले ओलीले आवेगले प्रश्न उठाएको भन्दै उनले आवेगले उठाएको प्रश्नलाई विवेकले जवाब दिन काङ्ग्रेस पछाडि नपर्ने बताएका छन्। उनले भने, म केपी कमरेडलाई श्रद्धा गर्दछु, मेरो जिल्लावासी नेता हो। मेरो जिल्लाको दुई नेतालाई तुलनात्मक रूपले बढी श्रद्धा गर्दछु। 2052 सालमा एमालेको सरकार हुने, भूमि सुधार मन्त्री एमालेको हुने, 2060 सालको सरकार सूर्यबहादुर थापा हुने, भूमि सुधार मन्त्री काङ्ग्रेसको नहुने, 2078 सालमा केपी शर्मा ओलीकै टोलको टोटल सेट हुने अनि गिरिबन्धुमा निर्णय गर्दै गर्दा यही तीनवटा सरकारको पालामा हुने, काङ्ग्रेसले नै नभएको दोष काङ्ग्रेसमाथि लगाउने, हामी चुप लागेर बस्नुपर्ने। आज म केपी शर्मा ओलीलाई आग्रह गर्दै के भन्न चाहन्छु भने गिरिबन्धु प्रकरणमा काङ्ग्रेसले यदि कुनै पनि जग्गा कमिसन खाएर बेचेको कतै एक टुक्रा माटो छ भने तपाईँ पनि झापाको मान्छे, म पनि झापाको मान्छे, म आग्रह गर्न चाहन्छु सरकारमा तपाईँहरू हुनुहुन्छ, खोल्नुहोस् गिरिबन्धुको फाइल र बनाउनुहोस् छानबिन समिति। महामन्त्री शर्माले आफूले सर्दा गर्ने दुई नेतामा ओली र काङ्ग्रेस नेता कृष्ण प्रसाद सिटोला रहेको स्पष्ट पारेका छन्। दर्शक महानुभाव, त्यसैगरी आउनुहोस् अब अर्को खबरतर्फ लागौँ। उपप्रधान तथा गृहमन्त्री रवि लामिछानेले गोर्खा मिडिया नेटवर्कका अध्यक्ष जितेन्द्र बाबु जीबी राई मलेसियामा रहेको पत्ता लागेको बताएका छन्। आफूले मलेसियाका गृहमन्त्रीसँग कुरा गर्दै जीबी राईका बारेमा कुराकानी गरिसकेको पनि गृहमन्त्री लामिछानेको भनाइ छ। भरतपुर विमानस्थलमा बिहिबार बिहान पत्रकारसँग कुराकानी गर्दै गृहमन्त्री लामिछानेले मलेसियाको गृहमन्त्रीसँग कुरा भएर राईको लोकेसन समेत पत्ता लागेको जानकारी दिए। उनले भने, यस विषयमा अनुसन्धान धेरै नजिकमा आइपुगेको छ। यो बीचमा मलेसियाका गृहमन्त्रीसँग मेरो दुई पटक कुराकानी भएको छ। 3-4 दिन अगाडि पनि मेरो उहाँसँग कुराकानी भएको हो। हाम्रो सुपुदर्गे सन्धि नभएका कारणले अलिकति कूटनीतिक पहलहरूमा समय लागेको छ, तर नजिक छौँ। हाम्रो कोसिस दिनरात हामी जारी राखेका छौँ। जीबी राई कहाँ छन् भन्ने थाहा छ त भन्ने पत्रकारको प्रश्नमा गृहमन्त्री लामिछानेले भने, मलाई गृहमन्त्रीले नै कन्फर्म गर्नुभएको छ लोकेसन। पोखरा स्थित सूर्यदर्शन सहित देशभरका आधा दर्जनभन्दा बढी बचत तथा ऋण सहकारी संस्थाको रकम अपचलन गरेको आरोपमा मुद्दा दर्ता भए लगत्तैदेखि जीबी राई फरार छन्। फरार राई सूर्यदर्शन सहकारीका संस्थापक अध्यक्ष हुन्। सूर्यदर्शन सहकारीको बचतकर्ताको 1 अर्ब रुपियाँभन्दा बढी रकम अपचलन गरेको अभियोगमा राईसहित 19 जना विरुद्ध 2080 असोज 11 असोज 18मा दायर सहकारी ठगी सम्बन्धी मुद्दा कास्की जिल्ला अदालतमा विचाराधीन छ। मुद्दाका प्रतिवादी मध्ये 5 जना मात्रै पक्राउ परी हाल पूर्वपक्षका लागि कारागारमा छन्। राईसहित 14 जना अझै फरार छन्। राई विरुद्ध सूर्यदर्शन सहित चितवनको सहारा, पर्साको वीरगञ्जमा रहेको सानो पाइला, रूपन्देहीको बुटोलमा स्थित सुप्रिम, बाँकेको नेपालगञ्ज स्थित समानता र काठमाडौँमा स्वर्णलक्ष्मी सहकारीबाट हजारौं सर्वसाधारणको बचत रकम हिनाबिना गरेको अभियोग छ। त्यसमध्ये सूर्यदर्शनको हिनाबिना सम्बन्धी कसुर मात्रै अनुसन्धान भएर राईसहित प्रतिवादी विरुद्ध अदालतमा मुद्दा दायर भएको छ। राई संलग्न अन्य सहकारीको हिनाबिना प्रकरणमा प्रहरीले अनुसन्धान जारी राखेको छ।